नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहूर्तका साथ ज्योतिष्पथमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। आजको दिन यहाँहरू सबैको शुभ होस्, मंगलमय होस्। आज मिति 2082 साल मङ्सिर महिना 14 गते आइतबार, तदनुसार नोभेम्बर महिनाको 30 तारिक सन् 2025, नेपाल सम्बत 1146 थिल्लाथ्व, सूर्य दक्षिणायन हेमन्त ऋतु सिद्धार्थी नाम संवत्सर, मार्गशीर्ष शुक्ल पक्षको आज दशमी तिथि, उत्तरा भाद्रपदा नक्षत्र, सिद्धियोग बणिजकरण, आनन्दादि योगमा आज स्थिर योग परेको छ। सूर्योदय समय बिहान 6:37 रहेको छ भने सूर्यास्त 5:06 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन मीन राशि हुनेछ। चन्द्रमाको वास आज उत्तर दिशामा, चन्द्रमाको स्वरूप पहेँलो। आज कुनै पनि काम गर्दा पहेँलो, रातो, क्रिम, गुलाबी, सुन्तला कलर भएका वस्त्रहरू लगाउनु अत्यन्त शुभ मानिन्छ आजको लागि। आज राति 3:21 पछि भद्रा प्रारम्भ हुनेछ। आज कीर्तिपुरमा इन्द्राणी यात्राको दिन हो। आज राजा चन्द्रमा उत्तर दिशामा वास गरेको हुनाले उत्तर दिशा यात्रा गर्दा सम्मुख चन्द्रमा हुने सम्मुखे चार्थ लाभाय, चार्थ अर्थ भनेको धन लाभ हुन्छ उत्तरतिर यात्रा गर्नुभयो भने भनिएको छ। आज पश्चिमतिर जानुभयो भने आइतबार नजानु भनिएको छ र पनि चन्द्रमा दाहिने हुने हुनाले जानुभयो भने घिउ खाएर या पान खाएर जानुहोस्। दक्षिणे सुख सम्पदा, सम्पत्ति पनि सुख पनि प्राप्ति हुन्छ पश्चिम दिशा जाँदा। तर पश्चिम जाँदा आज बुवाको आज्ञा लिएर जानु होला। पिताको आफ्नो बुवाको आशीर्वाद लिएर जानु अति शुभ मानिन्छ आज। र आज जाँदाखेरि यात्रा गरेर जाँदा पहेँलो रुमाल आज राखेर जानु अथवा तुलसीको पात लिएर जानु हजुरको अति शुभ हुन्छ आजको लागि। र आजको दिन आइतबारको दिन अत्यन्त राम्रो बार, भगवान सूर्यनारायणको दिव्य बार। आज दशमी पूर्ण तिथि पनि रहेको छ र यसरी आजको दिन भगवान सूर्यनारायणलाई अर्घ दिनुको ठुलो महत्त्व रहेको छ। साक्षात परमात्मा सूर्यनारायण भगवानलाई अर्घ दिनाले भगवानको मङ्गलमय कृपा वर्षिन्छ। त्यस हुनाले श्रद्धा भक्ति प्रेमले अर्घ दिनुहोस्। यदि कोही विदेशमा हुनुहुन्छ, अर्घ दिन मिलेन, अनुकूल मिलेन, छोडिदिनुहोस्, केही भएन। भगवानलाई मनै मनले नमस्कार गर्नुहोस्। आज हे भगवान परमात्मा, साक्षात परमात्मा, हे सूर्यदेव, मैले हजुरको दर्शन गरेँ भन्नु, यसो शिर झुकाउनु, त्यसपछि आफ्नो काममा जानुहोस्। बस यति गर्नाले पनि तपाईँलाई पूर्ण फल प्राप्ति हुन्छ। जहाँ जुन अवस्थामा हुनुहुन्छ त्यही अवस्थामा स्मरण गर्नु नै हाम्रो यो सनातन धर्मको विशेषता रहेको छ। एकदमै जम्मै त्यो कट्टरपन्थी भनेर पनि होइन, जहाँ जस्तो हुनुहुन्छ त्यस्तै अवस्थामा सम्झिनु भन्नुहुन्छ भगवानले। यम यथा माम प्रपद्यन्ते, जसले जसरी मलाई चाहिँ चाहना गर्दछ म त्यसलाई त्यसरी नै दर्शन दिन्छु भन्नुभएको छ भगवानले। त्यसो हुनाले सूर्य भगवानलाई घरमा हुनुहुन्छ, स्नान गर्नुहोस् एकदम चोखो भएर, पवित्र भएर, दिव्य भएर, अनि आज आइतबार रातो वस्त्र लगाएर टक्क भगवानलाई सूर्यतिर फर्केर अर्घ दिनुहोस्। बाहिर हुनुहुन्छ, बाटोमा हुनुहुन्छ, कतै हुनुहुन्छ, अप्ठ्यारो छ, समयले मिलेन, साथ दिएन, बस भगवान त हुनुहुन्छ, उहाँलाई सम्झिनु, मनै मनले नमस्कार गर्नुहोस्। बस श्री मनै मनले श्री सूर्य नारायणाय नमः भन्नुहोस्। विदेशमा हुनुहुन्छ, अप्ठ्यारो छ भने सम्झिनुहोस्। बस यति भए पनि भगवानको कृपा अवश्य वर्षिन्छ। र आजको दिन के कस्तो छ त भनेर हेर्दाखेरि आजको दिनलाई विशेष गरेर आज शरीरमा तेल नलगाउने, तुलसी पत्र नटिप्ने, ब्रह्मचर्यत्व धारण गर्ने, नयाँ कपडा लगाउन सुरु नगर्ने। आज भगवानलाई खीर भोग लगाउनु अत्यन्त उत्तम शुभ फल प्राप्ति हुन्छ भनिएको छ। राता फुल पहेँला फुलले पूजा गर्नु पनि आज भगवानलाई अति प्रिय हुने अति दिव्य दिन हो आजको दिन।
आजको लागि अन्य महत्त्वपूर्ण विशेष जानकारी पनि लिएर आएको छु र वास्तु पूजा गर्नको लागि 16 गते अति राम्रो छ। अन्नप्राशनको लागि अब यो महिनामा दिन छैन। विवाहको लागि राम्रो साइत रहेको छ। आजको दिन पनि राम्रो साइत छ। 18, 19 र 20 गते छन् विवाहका साइतहरू। नयाँ घर बनाउनको लागि 19 र 20 गते अब दुईटा दिन अति उत्तम छन्। त्यस्तै दोकान खोल्नको लागि आजको दिन अत्यन्त दिव्य दिन हो, राम्रो दिन हो र 19 र 20 गते पनि राम्रो दिन रहेको छ। अब कति बजे खोल्ने भन्ने कुरा हजुरले यहाँ मेरो बार बेलामा गएर शुभ लाभ अमृतमा गएर खोल्नु होला, हेर्नु होला। अब आजको लागि कुनै नयाँ काम गर्ने तयारी गरिरहनु भएको छ भने आज यहाँहरूले 3:49 5:08 राहुकाल हुनेछ। यो समयमा कतै नयाँ काम प्रारम्भ नगर्नुहोला। अब आउनुहोस् दिनभरिको बार बेला। बिहान 6:36 7:55 उद्वेग बेला, 7:56 9:14 चर बेला, 9:15 10:33 लाभ बेला, 10:34 11:52 अमृत बेला, 11:53 1:11 काल बेला, 1:12 2:30 शुभ बेला, 2:31 3:49 रोग बेला, 3:50 5:08 उद्वेग बेला रहनेछ। प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। हजुरहरूलाई म अब यो महत्त्वपूर्ण अत्यन्त दिव्य यो जानकारीमूलक यो दिव्य पुस्तक रहेको छ। यो पुस्तकको नाम हो नित्य कर्म पूजा प्रकाश भन्ने पुस्तक छ। म यहाँहरूलाई आजबाट प्रत्येक दिन अत्यन्त उपयोगी छ, सबैले जान्ने योग्य यो पुस्तक छ र प्रत्येक एक एक पन्ना हजुरलाई ज्ञानको लागि मैले प्रत्येक दिन जानकारी राख्दै आउनेछु। अब आजको लागि सर्वप्रथम श्री गणेशाय नमः, माता पितृभ्याम नमः, श्री गुरुभ्यो नमः। शास्त्र विधि अनुसार गृहस्थका नित्य कर्महरूको वर्णन गरिन्छ। जुन कर्महरू गर्नाले मनुष्य देव सम्बन्धी, पितृ सम्बन्धी र मनुष्य सम्बन्धी तीन प्रकारका ऋणहरूबाट मुक्त हुन्छन्। र यो वचन अनुसार मनुष्य जन्मने बित्तिकै तीन ऋणहरूले युक्त हुन्छ। त्यसबाट उऋण हुनका लागि शास्त्रहरूले नित्य कर्मको विधान गरेका छन्। नित्य कर्मको लागि नित्य कर्ममा शारीरिक शुद्धि, सन्ध्यावन्दन, तर्पण, देवपूजन आदि शास्त्र निर्दिष्ट कर्महरू आउँदछन्। ती कर्महरूमध्ये नित्य गर्नुपर्ने नित्य निम्नलिखित 6 प्रकारका कर्महरू बताइएका छन्। सबभन्दा पहिला सन्ध्या गर्नु, जप गर्नु, त्यसपछि सन्ध्या गर्ने, स्नान गर्ने, सन्ध्या गर्ने, जप गर्ने, देवताको पूजा गर्ने, बलि वैश्वदेव पूजा गर्ने, कोही अतिथिहरू आयो भने अतिथिको सेवा गर्नु भनिएको छ। गृहस्थीहरूको लागि 6वटा कर्मलाई विशेष महत्त्वपूर्ण मानिएको छ। सबभन्दा पहिला स्नान गर्ने, सन्ध्या गर्ने 2 नम्बरमा, 3 नम्बरमा जप गर्ने, 4 नम्बरमा देवताको पूजा गर्ने, 5 नम्बरमा बलि वैश्वदेवको पूजा गर्ने र त्यस्तै 6 नम्बरमा अतिथिहरूलाई सत्कार गर्नु भनेर यसरी 6 प्रकारका षट्कर्माणि दिने दिने नि छवटा कर्महरू गृहस्थीले प्रत्येक दिन गर्नुपर्दछ भनेर यसरी शास्त्रमा उल्लेख गरिएको छ। अब भोलिको दिन फेरि अर्को म यहाँहरूलाई बिहान जाग्दा बित्तिकैका नियमहरूको बारेमा, त्यसपछि क्रमिक रूपमा कस्ता फुल चढाउने, कस्तो विभिन्न शास्त्रीय विधिहरू यो पुस्तकका सम्पूर्ण जानकारी म यहाँहरूलाई राख्दै जानेछु। महत्त्वपूर्ण यो जानकारीहरू यहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ। प्रत्येक दिन एक एक पन्नाको हिसाबमा हजुरहरूलाई श्रवण गराउनेछु। प्रस्तुत छ आजको लागि मेषादि 12 राशिको राशिफल।
मेष राशि,
आजको ग्रह गोचर तपाईँको लागि भने निकै मेहनत र परिश्रमपछि मात्रै केही कामहरू बन्ने देखिएको छ।
र ग्रह गोचरले गर्दाखेरि कता कता अलमल अलमल पनि गराउन सक्ने, कतिखेर अनावर्तक दौडधुप हुने, मन थिर नहुने, शारीरिक कष्ट पनि पर्न सक्ने, व्यर्थको काममा सङ्घर्ष अनेक गर्नुपर्ने खालको दिन देखिन्छ। अचानक धन खर्च हुने खालको समय हो। समय त्यति भरपर्दो छैन। आज नयाँ काम कतै सुरु नगर्नु, गरेका काम ध्यान दिएर काम गर्नु। समस्या र मेहनतबाट पछि नहट्नुहोस्। समस्याले तपाईँलाई घेरे पनि मेहनतमा पछि नहट्नु र व्यवसाय मन्दता भए तापनि कार्यमा भने ढिला सुस्ती नगर्नु, फुर्तीका साथ काम गर्नु, लगनशील भएर काम गर्नुपर्ने समय देखिएको छ। र आजको दिन तपाईँलाई फजुल खर्चको योग पनि देखिन्छ भने घर परिवारमा अलिकति बाध्यात्मक खर्चको अवसर देखिन्छ। ध्यान दिएर काम गर्नु राम्रो हुनेछ। आजको लागि शुभ मन्त्र ओम श्री नारायणाय नमः। शुभ मन्त्र नारायणाय नमः। शुभ मन्त्र तपाईँको छ भने शुभ देवता भगवान विष्णु, शुभ अङ्क 1।
वृष राशि,
समयले आजको दिन तपाईँलाई राम्रो साथ दिइरहेको छ। व्यापार सम्बन्धी कार्यमा राम्रो प्रगति हुनेछ। आज शैक्षिक क्षेत्रमा पनि राम्रो योगदान तपाईँले गर्न सक्नुहुनेछ। आज गरिएका कार्य योजनाहरू सफलता मिल्दै जाने देखिएको छ। टाढिएका मित्रसँग भेटघाट हुनेछ। मन प्रफुल्लित रहला। महत्त्वपूर्ण कार्यमा सहभागी भइएला। अवसर जुट्दै जाने यस ऐश्वर्य प्राप्त हुनेछ। आय आर्जनका क्षेत्रमा पनि आज तपाईँलाई राम्रो अवसरले साथ दिने, समाजमा बोलीको कदर हुने, धार्मिक कार्यमा मन जानेछ भने राम्रा राम्रा कामहरू बन्ने, साथीभाइहरूले सहयोग गर्ने, महत्त्वपूर्ण कार्य सम्पन्न हुने, देश विदेशका काम पनि बन्दै जाने, जीवन सुखमय बन्ने अत्यन्त दिव्य दिन आज यहाँको देखिएको छ। उत्साहपूर्ण दिन र सफल दिन, उन्नति प्रगतिका बाटाहरू खुल्दै जाने खालको समय हो। समय राम्रो छ। आजको दिन गरेका हरेक काम तपाईँको लागि अनुकूल हुँदै जाने दिव्य दिन यहाँको देखिएको छ। शुभ देवता महाकाल, शुभ मन्त्र महाकालाय नमः। शुभ अङ्क तपाईँको लागि 7।
मिथुन राशि,
समय अनुकूल चलिरहेको छ, जस कारणले गर्दा तपाईँलाई अध्ययन अध्यापन कार्यमा ज्ञान प्राप्ति हुने, नयाँ नयाँ अवसरले तपाईँलाई साथ दिनेछ। चिताएका कामहरू बन्दै जानेछन्। पहिला गरेका कामको नतिजा पनि अहिले राम्रो आउने देखिएको छ। तपाईँको मेहनतले गर्दा तपाईँ आज सम्मानित हुने स्थानमा पुग्नुहुनेछ। मान सम्मान प्राप्ति हुने अवसर पनि जुटिरहेको छ। सम्पादित कामबाट धन लाभ हुने, मान लाभ हुने, आम्दानीको स्रोत बढ्नुका साथै दिगो फाइदा हुने खालको समय छ। समय अत्यन्त उत्तम दिन आज तपाईँको देखिएको छ। आज तपाईँको लागि दैनिक ग्रह गोचर राम्रो देखिएको हुनाले आजको दिन आर्थिक लाभ मिल्ने, नोकरीमा उन्नति हुने, परिवारमा केही माङ्गलिक शुभ कार्यहरू हुने, धार्मिक कार्यमा पनि रुचि जाग्ने, मन वचन कर्मले राम्रो राम्रो गर्दै गर्दै अगाडि बढ्ने, यशस्वी राम्रो काम गर्ने समय चलिरहेको छ। समय उत्तम तपाईँको आज भने जस्तो राम्रो देखिएको छ। आजको लागि शुभ देवता गणेश भगवान, शुभ मन्त्र ओम गं गणपतये नमः। शुभ अङ्क तपाईँको आज 3।
कर्कट राशि,
आजको दिन एक किसिमले तपाईँका ग्रह राम्रा देखिएका छन्। शैक्षिक क्षेत्रको लागि तपाईँलाई आज राम्रो समयले साथ दिएको छ र धार्मिक कार्यको लागि पनि तपाईँको दिन आज उत्तम दिनको रूपमा ग्रहहरू देखिएका छन्। तर कुनै कुनै काममा भने अलिकति तपाईँलाई अलिकति रुचि कम हुने, कुनै कुनै व्यक्तिसँग अलिकति कुरा नमिल्ने, अलिकति घरमा मन नलाग्ने खालको समय छ। मन चञ्चल चञ्चल भइरहला। काम गर्नमा पनि मन एकाग्र नहुने खालको दिन हो आज। स्वास्थ्यको विशेष ध्यान दिनुहोला। आहार विहारमा विचार पुर्याउनै पर्ने देखिएको छ। तर तपाईँले राम्रोसँग ध्यान दिएर लगनशील भएर काम गर्नुभयो भने तपाईँलाई आज राम्रो फाइदा पनि हुनेछ। आजको दिन तपाईँको लागि धेरै फलदायी पनि दिन हो र मनमा राम्रा विचारहरू पनि जाग्ने, कहिले नराम्रा आउने, कहिले राम्रा आउने, कहिले राम्रा व्यक्तिसँग सम्पर्क बढ्ने, कहिले नराम्रासँग पनि आज सम्पर्क बढ्ने खालको समय छ। त्यसो हुनाले आजको दिनलाई आफैले कन्ट्रोल गर्नु, ध्यान दिएर काम गर्नु राम्रो हुनेछ। आजको लागि तपाईँको शुभ देवता महाकाली, शुभ मन्त्र महाकाल्यै नमः। शुभ अङ्क तपाईँको 3।
सिंह राशि,
आजको दिन तपाईँको लागि अलिकति अप्ठ्यारो अप्ठ्यारो गरेर चलेका छन्। अचल सम्पत्ति हिनामिना हुने अथवा थिर सम्पत्तिमा अलिकति कसैले आँखा गाड्ने खालको समय छ। आज तपाईँले केही गर्नै पर्दैन, त्यसै शत्रु लाग्ने खालको समय छ। घर परिवारमा आजको दिन तपाईँलाई कसैको नराम्रो दृष्टि पर्न पनि सक्ने, स्वास्थ्यमा समस्या आउने खालको समय छ। समय अलिकति विचलित हुँदै जाला। मनमा धेरै कुराहरू तर्क वितर्क कुतर्कहरू आउने योग देखिएको छ। आजको दिन कसैलाई पनि झ्याप्प विश्वास गरिहाल्नु राम्रो दिन होइन। आजको दिन तपाईँलाई कतै न कतै काममा बाधा अडचन आउने खालको समय हो। समयले आज तपाईँलाई धोका पनि दिन सक्छ। कार्यमा अवरोध हुने खालको समय हो। अनावश्यक दौडधुप र परिश्रम धेरै गर्नु पर्ला, तर गरे जस्तो त्यति सफल हुने दिन भने देखिन्न। आजको दिनलाई अलिकति धैर्यताका साथमा काम गर्नुपर्ने, विचार पुर्याएर अगाडि बढ्नुपर्ने खालको समय ग्रह गोचरले देखाएको छ। आजको लागि शुभ देवता भैरव, शुभ मन्त्र श्री भैरव देव भैरवाय नमः। शुभ अङ्क तपाईँको लागि आज 6।
कन्या राशि,
समय अति उत्तम देखिएको छ, जस कारणले गर्दा आज शुक्र ग्रह राम्रो भएको हुनाले पति पत्नी बीचको मधुरताले दाम्पत्य जीवनमा सुखद बन्दै जाने, व्यापार व्यवसाय पनि राम्रो हुनेछ। आज समुन्नति विस्तार हुँदै जाने, कृषिजन्य पनि उब्जाउ राम्रै देखिन्छ। आमा बुबाको शुभकामना र आशीर्वादले ठुला ठुला महत्त्वपूर्ण काम बन्ने अवसर ग्रहले जुटाएको छ। आज कुनै पनि प्रतियोगितामा तपाईँ सफल हुनै पर्ने योग देखिएको छ। वैदेशिक रोजगारीको जीवनमा पनि जीवनमा अझ सुधार्ने योग छ भने गाडी वाहनको राम्रो योग देखिएको छ। आँटे ताकेका काम सफल बन्दै जानेछन्। आर्थिक दृष्टिकोणले पनि आजको दिनलाई अति उत्तम राम्रो दिन मान्न सकिन्छ भने गर्दै आएका काम पनि तपाईँको लागि सफल हुने ग्रह गोचर देखिएको छ। शुभ रङ तपाईँको लागि आज रहेको छ प्याजी रङ। शुभ देवता भगवान नरसिंह, शुभ मन्त्र ओम नमो भगवते नारसिंहाय।
तुला राशि,
तपाईँको आज कार्यक्षमता दोब्बर भएर आउने योग देखिएको छ। नोकरी तथा राजनीतिमा पनि आज तपाईँलाई राम्रो अवसरले साथ देला। विद्यार्थीका लागि आजको दिन अत्यन्त राम्रो देखिएको छ। देश विदेशमा रहनुहुने यहाँहरू सबैलाई समयले साथ दिनेछ। प्रतिष्ठित व्यक्तिहरूसँग तपाईँलाई सहयोग मिल्दै जाने योग देखिएको हुनाले आज ठुला ठुला व्यक्तिले तपाईँलाई सहयोग गर्ने रहेछन्। आजको दिन तपाईँको लागि दिव्य दिन हो, राम्रो दिन छ। आर्थिक लाभ पनि राम्रो हुँदै जाने, काम गर्नमा जोस जाँगर हिम्मत बढेर आउने, नयाँ नयाँ काम गर्ने अवसर पनि तपाईँलाई आज भाग्यले जोडाइरहेको छ। गर्दै आएका पेसा व्यवसायबाट राम्रो हुने, लगनशीलताले आज दिन तपाईँको लागि धेरै राम्रो बनाउने योग देखिएको छ। मान्यजनको सहयोग मिल्ने, आफूले गरेको काम सफल हुने दिव्य दिन, मङ्गलमय शुभ दिन आज यहाँको देखिएको छ। आजको लागि तपाईँको नयाँ नयाँ मित्रहरूसँग भेटघाट हुने योग पनि बनिरहेको छ भने नयाँ काम गर्ने अवसर पनि जुटेर आउला। शुभ रङ तपाईँको लागि आज आकाशे रङ, शुभ देवता भगवान श्री विष्णु, शुभ मन्त्र ओम विष्णवे नमः। शुभ अङ्क तपाईँको लागि आज 7।
वृश्चिक राशि,
समय अति उत्तम आजको दिन तपाईँको देखिएको छ। आजको दिन तपाईँको लागि भने मित्रहरूले पूर्ण साथ दिनेछन्। आज गरेको लगानीको राम्रो फल प्राप्ति होला। प्रेम सम्बन्धमा आज मधुरता छाउने दिन हो। नोकरी र सामाजिक क्षेत्रबाट मान सम्मान प्राप्त हुनेछ। धार्मिक कार्यमा पनि रुचि जागेर आउला। आजको दिन तपाईँको लागि अत्यन्त दिव्य छ, सुन्दर दिन हो। आजको दिनमा तपाईँले गरेका कामबाट राम्रो तरक्की उन्नति हुने, व्यापार व्यवसाय फस्टाएर जाने, साथीभाइबाट बढी फाइदा हुने खालको समय हो। नयाँ काम सुरु गर्दा राम्रो हुँदै जानेछ। विद्या बुद्धि र को विकास हुँदै जाला। पारिवारिक जमघटबाट आज तपाईँलाई रमाइलो महसुस हुने, आफूले गरेको परिश्रम अनुसारले तपाईँलाई राम्रो फल मिल्ने देखिएको छ। सामाजिक क्षेत्रका काम पनि अगाडि बढ्दै जालान्। रचनात्मक कार्यमा आज तपाईँको समय बित्ने, आजको दिन गरेका कामको राम्रो प्रतिफल आउने, भाग्यले पूर्ण साथ दिने, चौतर्फी उन्नति हुने, सफलता मिल्ने आजको दिन तपाईँको लागि राम्रो छ। आज भगवान भोले बाबा शिवजीलाई स्मरण गरेर काम गर्नु। शुभ मन्त्र ओम नमः शिवाय। शुभ देवता शिवजी, शुभ अङ्क तपाईँको 3।
धनु राशि,
आजको दैनिक ग्रह गोचर तपाईँको लागि अलिकति झन्झटिलो दिन देखिएको छ। आज ग्रह गोचरले साथ नदिँदा तपाईँको काममा अलमल अलमल हुने खालको समय हो। आज निकै चुनौतीको सामना गर्दै अगाडि बढ्नुपर्ने, कोही आफन्तले हुन लागेको काममा तपाईँलाई दुःख दिन पनि सक्छन्। खानपानमा असावधानले गर्दा स्वास्थ्य प्रतिकूल बिग्रिने, स्वास्थ्य समस्या आउने देखिएको छ। परिस्थितिले तपाईँलाई अलिकति अप्ठ्यारो अप्ठ्यारो बनाउन सक्ने खालको समय हो। तपाईँलाई आज राम्रै मान्छेले पनि धोका दिन सक्ने, आज मौका आउने तर त्यो मौका छोप्न नसक्दा पछि परिने खालको समय छ। आज समयलाई सदुपयोग गर्दै ध्यान दिएर आफ्नै बुद्धि विवेक लगाएर काम गर्नुभयो भने राम्रो हुनेछ। अन्यथा एउटै काममा दोहोऱ्याएर तेह्र्याएर काम गर्नुपर्दा आफैलाई दिक्क लाग्ने खालको समय हो। समय त्यति राम्रो भने आज होइन। आजको लागि शुभ मन्त्र ओम गं गणपतये नमः। शुभ देवता भगवान गणेशजी र शुभ अङ्क तपाईँको रहन गएको छ आजको लागि 7।
मकर राशि,
तपाईँको पुरुषार्थले आज तपाईँलाई राम्रो सफलता दिलाउने खालको देखिएको छ।
तपाईको बुद्धि विवेकले चुनौतीहरूलाई पन्छाउँदै सफल हुँदै जाने प्रयत्न गर्दा भाग्यले तपाईलाई पूर्ण साथ दिनेछ। नयाँ काम तथा सिप सिक्ने अवसर पनि आज जुटेर आउला। आजको दिन तपाईको लागि अति राम्रो दिन हो। अध्ययनमा पनि रुचि गहिरो हुने, विशिष्ट व्यक्तिले पनि तपाईलाई साथ दिनेछन् भने आजका दैनिक ग्रह गोचर अति राम्रा देखिएको हुनाले आय आर्जन पनि राम्रो हुने, घर परिवारमा तपाईको समस्या हटेर जाने र मित्रहरू बढ्दै जाने, सोचेका काम पुरा हुँदै जाने, भौतिक सुख सुविधाहरू बढ्ने आजको दिन यहाँको लागि अत्यन्त दिव्य सुन्दर मङ्गलमय शुभ दिन देखिएको छ। आज लक्ष्मी दाहिने भएको दिन हो, जस कारणले तपाईले गरेका काममा राम्रो धनलाभ, मानलाभ, प्रतिष्ठा मिल्ने, रमाइलो गर्ने सुखद दिन यहाँको देखिएको छ। शुभ देवता तपाईको लागि आज रहन गएको छ। आज श्याम सुन्दर भगवान, शुभ अङ्क 3, शुभ मन्त्र ओम श्यामदेवाय नमः।
कुम्भ राशि,
तपाईको मेहनतले आजको दिन तपाईलाई कामको जग बसाउने अवसर मिल्नेछ। सामाजिक कार्यमा रुचि बढेर आउला। आवश्यक पर्दाखेरि तपाईलाई सबैले सहयोग गर्नेछन्। प्रतिस्पर्धीहरू स्वतः पछि हट्दै जानेछन्। धार्मिक र सेवामूलक कामले प्रतिष्ठा दिलाउँदै जाला। रोकिएका काम पनि तपाईको निकास पाउनेछ। तपाईको लक्ष्य अनुसार समयमै तपाईलाई काम सम्पन्न हुने, दिगो फाइदा हुने दिव्य दिन, चौतर्फी सफलताको योग आज तपाईलाई ग्रह स्थितिले देखाइरहेको छ। पद प्रतिष्ठा बढेर आउने, विद्या बुद्धि यश कीर्ति आयु आरोग्यता प्राप्त हुँदै जाने योग बनिरहेको छ भने चारैतिरबाट आजको दिन तपाईको लागि फलदायी र दिव्य दिन देखिएको छ। आज तपाईले जे काम गर्नुभएको छ त्यो काममा तपाई पूर्ण सफल हुने, भाग्यले पूर्ण साथ दिने शुभ दिन आज यहाँको देखिएको छ। प्रेमी प्रेमिकाका लागि विशेष समय राम्रो छ। बोलेको बोली बिक्दै जाने शुभ दिन यहाँको देखिएको छ। शुभ अङ्क तपाईको लागि आज रहेको छ 8। शुभ देवता भगवती दुर्गा, शुभ मन्त्र ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे।
मीन राशि,
आद्य चन्द्रश्रियम कुर्यात। आज लग्नमा बसेको चन्द्र ग्रहले तपाईलाई आज खुसियाली नै खुसियाली बोकेर आएको छ। आध्यात्मिक उन्नतिका साथसाथमै मातापिताको आज तपाईलाई आशीर्वाद बर्सिने दिन हो। भाग्यले पनि तपाईलाई निकै साथ दिने योग बनेको छ। समय राम्रो छ। नवग्रह नै अनुकूल भएको हुनाले आज तपाईलाई देश विदेशका काम भन्दा खुसियाली छाउने, घरमा कुनै राम्रा कामहरू जोड्ने, राम्रो अवस्था, गाडी वाहनको योग, सुख सुविधा बढ्दै जाने र घर परिवारमा राम्रै राम्रो हुँदाखेरि आफूलाई आत्मीय सुख मिल्ने, आनन्द वर्षिने खालको समय हो। समय उत्तम रहेको छ। तपाईलाई आज चारैतिरबाट आर्थिक लाभ मिल्ने, शैक्षिक क्षेत्र राम्रो हुने, सामाजिक क्षेत्रमा पनि तपाईलाई राम्रो प्रगतिका बाटा खुल्दै खुल्दै जानेछन् भने आजको दिन तपाईलाई कतैबाट धनलाभको योग देखिन्छ र आत्मीयजनबाट सहयोग सद्भाव बर्सिने दिन पनि हो। चौतर्फी सफलताको योग आज ग्रह गोचरले देखाएको छ। जुन कार्य गर्दै हुनुहुन्छ, जुन व्यवसाय गर्नुहुन्छ, त्यो काम तपाईको पूर्ण सफल हुनेछ। हवस् त यिनै राशिफलका साथ आजको दिन यहाँहरू सबैको जय होस्, सबैको मङ्गल होस् भन्दै म यहाँको जन्मदिन रहेको छ भने जन्मोत्सवको शुभकामना सहित कुनै नयाँ काम गर्न लाग्नु भएको छ भने त्यो कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै म आजको लागि बिदा चाहन्छु। जाँदा जाँदै विशेष एउटा जानकारी, हजुरहरूलाई कहीँ बाहिर हुनुहुन्छ, टाढा हुनुहुन्छ, जहाँ भए पनि हजुरहरूले चिना लेखाउनु छ, हेर्नु छ भने मसँग सम्पर्क गर्नुहोला। मेरो यो अनलाइन नम्बर हजुरले लिन सक्नुहुनेछ। अनलाइन नम्बरमा 9845082183 यो नम्बर जुन छ मेरो वाट्सएपमा छ। हजुरहरू वाट्सएपमा सम्पर्कमा आउनुहोला, जोडिनुहोला। हजुरहरूको चिना बनाउनु छ भने पनि म चिना बनाएर कुरियर गरेर देश विदेश सर्वत्र पठाइन्छ, पठाइरहेको छ र त्यो चिना उहाँ पुग्छ। अनलाइनबाट हजुरलाई यहाँ हेरी हेरी अनुहार हेरी हेरी उहाँ हजुरहरूलाई यहाँ बसेर मैले हजुरहरूको चिना हेर्ने पनि विधान छ, हेरिरहिएको छ प्रत्येक दिन। कहीँ अमेरिकाको, लन्डनको, जापानको, अब हजुर नेपालको कहीँ कहीँ हुनुहुन्छ, कहीँ पूर्व, कहीँ पश्चिम, कहीँ काठमाडौँ, जहाँ हुनुहुन्छ मसँग वाट्सएपमा सम्पर्क गरेर चिना पनि लेखाउन सक्नुहुनेछ, चिना हेराउन पनि सक्नुहुनेछ, अन्य ज्योतिषीय परामर्श, धार्मिक परामर्श पनि गर्न सक्नुहुनेछ। हवस् त यहाँहरू सबैको जय होस्, सबैको मङ्गल होस्। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।